नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जिम्बु झानेर पकाएको कालो दालको रेसिपी लिएर आएको छु। यसरी पकाएको जिम्बु झानेर बनाएको दाल चाहिँ असाध्यै मिठो हुन्छ। अब दाल त सबैले पकाएर खानुभएको होला कालो दाल, तर जिम्बु झानेर बनाएर खानुभएको छैन भने चाहिँ एकपल्ट अवश्य पनि खानुहोला। अब सुरुमा दाल नै चाहिन्छ। मैले दाल लिएको छु, यता पखाली होरी 3-4 पानी पखालेर लिएको छु दाल, यता नपखालेको दाल पनि लिएको छु। त्यसपछि जिम्बु लिएको छु, अदुवा, घिउ, मसिनो काटेको लसुन लिएको छु। अब मैले कुकरमा चाहिँ हामीले सुरुमा चाहिँ अब पानी राख्नुपर्छ। अब जुनै दाल पकाउँदा पनि सुरुमा त पानी नै राख्नुपर्छ, साह्रै भरी पनि राख्नु हुँदैन, पोखिएर फेरि सिटीबाट जान्छ। यो चाहिँ मैले 3-4 पानी पखालेर लिएको हो, लोकल दाल हो। मैले सानो बटुकोले एक बटुको भिजाएको हो, मैले चाहिँ 15 मिनट जति भिजाएको हो। अब कुकरमा राख्दैछु। यसरी भिजाउँदा चाहिँ एकदम लयालो मिठो पनि हुन्छ, नभिजाइ पकाउँदा पनि हुन्छ हुनु चाहिँ, तर टाइम लाग्छ। बेसार राखेँ थोरै, नुन स्वाद अनुसार, घिउ राख्दैछु एक चम्चा। हजुरहरूले तेल राख्दा पनि हुन्छ। यसरी राख्दाखेरि चाहिँ कुकरको सिटी लाग्दा बाहिर पानी जाँदैन, तर कालो दालमा चाहिँ घिउ नै मिठो हुन्छ। अब कुकरको म बिर्को लगाएर चाहिँ मैले चाहिँ एक सिटी लगाएपछि चाहिँ 35 मिनट जति पकाएको। अनि त्यस पछाडि चाहिँ ग्यासलाई सानो बनाएर हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। सिटी लागेको लागै गऱ्यो भने चाहिँ दाल बाहिर पनि जान सक्छ, त्यस कारणले गर्दा म चाहिँ एक सिटी लगाएपछि ग्यासलाई चाहिँ लो नै बनाएर पकाउँछु। तातो पानी राख्दैछु। अब ल मजाले पाकिसकेको छ लयालो भएर। कुनै दाल चाहिँ अब पाक्दैन, ढिलो पनि पाक्छ। अब कुनै दाल चाहिँ छिट्टो पाक्छ, यो दाल चाहिँ एकदम चाँडो पाक्छ, 35-40 मिनटमा पाकिहाल्छ। मैले ग्यास चाहिँ लो नै बनाएर पकाउँछु। ल हेर्नुहोस् त कस्तो मजाको दाल भएको छ। उमाल्नुपर्छ एकैछिन। अब झान्नको लागि चाहिँ मैले कराई बसाइसकेको छु। फेरि कराईमा म घिउ लगाउँदैछु। कालो दालमा चाहिँ घिउ नै लगाउनु होला, घिउ लगाएर झान्दै मिठो हुन्छ। अब जिरा दाना सानो चम्चाले आधी चम्चा, त्यस पछाडि लसुन मसिनो काटेको, त्यसपछि अदुवा, मैले सिलौटामा कुटेको अदुवा यो। कालो दालमा अदुवा लाउँदा नि मिठो हुन्छ। अब रातो रातो पारेर हामीले फ्राई गर्नुपर्छ। अब जिम्बुलाई राख्नुपर्छ। यो जिम्बु चाहिँ हामीले बजारमा किन्न पाइन्छ। कालो दालमा चाहिँ जिम्बु असाध्यै मिठो हुन्छ। मैले ग्यास बन्द गरिसकेको छु। अब यो कलर रातो भइसकेको छ। अब चाहिँ हामीले दाललाई राख्नुपर्छ, पकाएको दाललाई। बाक्लो पातलो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ, तातो पानी तताएर थप्नुहोला। अब छोपिहाल्नुपर्छ। यसरी छोप्यो भनेदेखि चाहिँ झानेको मिठो बास्ना आउँछ। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। अब कालो दाल पनि खानको लागि तयारी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब दाल पनि आफ्नो आफ्नो तरिकाले पकाइन्छ। कसैले नुन र बेसार मात्रै लाएर पनि पकाएर खानुहुन्छ, त्यसरी पकाएको चाहिँ मिठो हुँदैन। यसरी अब झानेर बनाएको चाहिँ असाध्यै मिठो हुन्छ। खानासँग केटाकेटीहरू पनि मजाले खान्छ। हजुरहरूले एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।